होइन, बालेनजीलाई अहिले राम्रो स्वतन्त्र भनेर राम्रो भने होइन, काम राम्रो गरे बापत राम्रो भने हो, स्वतन्त्र भनेर राम्रो भने।
कसैले नराख्यो भने हामी पनि नराख्ने हो कि होइन? आफ्नै ठाउँ राम्रो गर्नुपर्छ।
बेलुकाको 6 बजेदेखिबाट 9 बजीसम्म जुन चाहिँ हामीले त्यो व्यवस्थापन गर्दै हिँडिरहेका छौँ नि, त्यसमा हिजो तपाईँका रुष्ट भएका मानिस पनि अहिले हाम्रो अभियानमा जोडेर तपाईँहरूले गरेको काम रहेछ, राम्रो रहेछ, हामीले कसैलाई काखा पाखा गर्न खोजेको होइन रहेछ, तपाईँहरूले त समग्रमा सबैको लागि गर्न लाउनु भएको छ भनेर त्यो पनि खुसी भएर अहिले आम मानिसले हाम्रो अभियानमा जोडिनु नै भएको छ। हामी पनि काठमाडौँ हराभरा सुन्दर बनाउन खोजेको, किनभने जस्तो सुकै पनि यो राजधानी हो, सबैभन्दा पहिला ठोक्किने ठाउँ हो, टुरिस्ट सबैभन्दा पहिला ठोक्किन्छ। त्यो हिसाबले गर्दाखेरि यस्तो ठाउँमा आएर सपोर्ट साथी पनि अमेरिकन एम्बेसीको पर्खाल किन नआने, इन्डियन एम्बेसीको पर्खाल किन नआने, ती सब झोलेहरू हुन्, झोलेले बोल्ने शब्द हो त्यो।
हेलो हेलो हेलो, यो बाइक पनि उठाएर लान्छ, यो अवरोध गरेको बाइकहरू नि लानु हुन अनुरोध गर्दछौँ।
यो ठिक छ महानगरको कदम?
महानगरको कदमलाई त सोह्रै आना शुभकामना।
हजुर, ए हजुर, एकदम एकदम त्यही त
मेरो हात समाते समाते यहाँ हेर्नुहोस् न है, शुभकामना दिनुभयो। होइन, हामी सबैजना मिलेर हाम्रो काठमाडौँ, हाम्रो नेपाल हामी सबैजना मिलेर बनाउनु छ। बालेनजीले एक्लैले पनि सक्नुहुन्न, तपाईँ हामी सबैको सपोर्ट र साथ चाहिन्छ।
काठमाडौँ हामी सक्नुहुन्न, हामी सबै
हजुर, यहाँहरूको समर्थन छ, जो हजुरहरू यहाँ न्यु रोडको व्यापारी हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ, समर्थन छ यहाँहरूको,
सपोर्ट र साथ भयो भने रिजल्ट दिन सकिन्छ, आउटपुट दिन सकिन्छ।
समर्थन छ।
होइन?
अब म मेरो पर्सनल उसबाट भन्ने हो भने समर्थन छ, अरू सबैको के छ अब त्यो त बुझ्न सकिँदैन होइन।
बुझ्न सकिन्न। हजुर।
एकदम welcome.
Web surfer Nepal, अरूभन्दा फरक, सबैभन्दा विश्वसनीय। नेपालभरि फाइबर इन्टरनेट र टिभी सर्भिस सेवाको लागि वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
Prayas media, तपाईकै लागि, तपाईकै लागि।
यहाँ बालेन शाह आउने भनिसके पछाडि अहिले यो इन्द्रचोक असनको यो माहौल हेर्न सक्नुहुन्छ।
सामानहरू सबै भित्र हाल्नु होला है। हेलो हेलो हेलो, यो बाइक पनि उठाएर लान्छ, यो अवरोध गरेको बाइकहरू नि लानु हुन अनुरोध गर्दछौँ, नत्र अनि यहाँ बाइक पनि उठ्छ है हजुरहरूको। यो अवरोध आवत जावतमा अवरोध गर्नु भएन, यो सबै उठाउनुहोस्। सामान भोलिदेखि आज मात्र होइन, भोलि पनि भित्र राख्नु हुन अनुरोध गर्दछौँ।
आजैबाट।
हेलो हेलो हेलो,
बाइक सामान सम्पूर्ण चिज उठाइदिएर क्लियर गरिदिनुहोस्, सहयोग गरिदिनुहोस्। हजुरहरूले पनि चाँडो गरिदिनुहोस् है, यसरी अवरोध गरिदिने काम नगरिदिनुहोस्। हामी सबैजनालाई हो, हामी सबैजनालाई हो, एउटालाई मात्र होइन, हामी सबैजनालाई सहज हो यो। बाटो चाहिँ नछेकिनु न, साइडमा उठाएर छिर्दिनुहोस्, मिडियाकर्मीहरू न हजुरहरूले साइडमा गरिदिनुहोस्, बाटो चाहिँ क्लियर गर्नुहोस् न, बाटो नछेकिदिनुहोस् है, भुइँचालो हुन्छ। बाटोको सामान
पानी छ यहाँ पानी।
हजुर त बोरामा हालिदिनु न,
ए सर हजुर नठेल्नु है हाम्रो सर।
नठेलो नठेलो, पानी आउँछ अहिले एकताबाट घर पानी आउँछ, पानी आउँछ माथि धेरै पानी आउँछ,
पानी आउँछ क्यामेरा बच्छ यहाँ पाइप आइफोन त गयो क्यामेरा निकालेको छैन यार, नेट गयो
सहयोग गरौँ है, सहयोग गरौँ। त्यो माथि माथि पनि निकाल्दैन न, त्यो माथि निकाल्दैन।
लाइट खुलेर क्या यार।
एकछिनमा घाम लाग्छ नि लाइट। माथि माथि पनि
यो रोड सरसफाइ हुँदैछ काठमाडौँको मुख्य बजार। राजनीति हामी यत्रो भनेर हिँड्दाखेरि पनि बुझ्दैन मान्छेले के भन्ने त्यो अनुप लिम्बू आइपुग्यो, अनुप लिम्बू आइपुग्यो। के छ प्रहरीलाई काम गर्न दिनुपर्छ कि क्वेसन सोध्नुपर्छ?
काम हेरेर हामीलाई अब त्यसको पछि लाग्नु छैन, झोले बन्नु छैन। मासु भातमा जति पनि मान्छेहरू बिक्री भनौँ न, पहिले बिक्री भयो नि, अहिले उहाँहरूमा चाहिँ चेतना खुलिसकेको छ।
त्यस्तो हुनेवाला छैन, अब
अब हुनेवाला छैन त्यो।
भनेपछि अब आउने
छैन।
चाड रक्सीमा पेट्रोल हालिदिएर यस्तो कुरोबाट चाहिँ अब कोही पनि
चुनावमा सबै पार्टीहरू स्वतन्त्र हुन्छन् त?
होइन, पार्टीको कुरा यहाँ चुनावमा पार्टीको कुरा आउँदैन, जसले राम्रो काम गर्छ त्यही अगाडि बढ्छ।
हुनेवाला छैन।
स्याबास, ताली ताली, स्याबास।
हामीले
स्वतन्त्र स्वतन्त्र भन्ने कुरा अथवा पार्टीगत भन्ने कुराले हुँदैन।
स्वतन्त्र
जसले राम्रो काम गर्छ जनप्रेमी बन्नु पर्यो, नेताहरूले जनप्रेमी बन्नु पर्यो, त्यति मात्रै कुरा हो के।
ठुलो केही नभनिकन होइन, हामीले सबै साथ सपोर्टमा रहेर काम गरिरहेको छौँ।
एउटा काम गर्नुलाई एकजना मान्छे सक्रिय हुने एकजना हो, एकजना दुईजना चारजना भएर तिनीहरूले जनप्रेमी बन्नु पर्यो। जो जनप्रेमी हुन्छ त्यही आउँछ, चाहे एमाले माओवादी खाओवादी जो भए पनि स्वतन्त्र भए पनि राम्रो काम
जो भए पनि राम्रो काम गर्नु
त्यसो भने बालेन
गर्ने मान्छे आउँछ।
हामीलाई नामको
शाहले अहिले राम्रो काम
राम्रो काम
होइन
गरिराख्नु भएको छ,
गरेर
कि काम
बालेन शाह जिन्दाबाद भन्नुहुन्छ तपाईँहरू?
समर्थन गरे हो। बालेन शाह होइन, बालेनजीलाई अहिले राम्रो स्वतन्त्र भनेर राम्रो भने होइन, काम राम्रो गरे बापत राम्रो भने हो, स्वतन्त्र भनेर राम्रो भने होइन।
स्वतन्त्र होस्, माओवादी होस्, एमाले होस्, जुनै पार्टी होस्, मान्छे राम्रो हुन पर्यो।
स्वतन्त्र पार्टी भए पनि स्वतन्त्र जो भए पनि राम्रो काम गर्ने मान्छे सधैँ राम्रो हुन्छ है।
म अझ के भन्न चाहन्छु भने यो मिडियाकै उसबाट होइन, युवा जति राजतन्त्रमा पनि राम्रो राम्रो मान्छेहरू छन् होइन।
राम्रो काम गरे बाबतमा उसलाई जय बालेन भनिन्छ, त्यति मात्र कुरा हो।
अब तपाईँको रवि लामिछानेज्यू हुनुभयो, अब यहाँ बालेनजी हुनुभयो, जति पनि हुनुहुन्छ नि अहिले युवा भनौँ न राम्रो काम गर्ने मान्छे पार्टीमा पनि छन्, पार्टीमा पनि छन् दुई चारजना राम्रो काम गर्ने मान्छे होइन।
राम्रो काम गरे बापतमा पार्टीको कुरा नभएर राम्रो काम गर्ने मान्छे स्वतन्त्र होस् या पार्टीको होस् त्यसको मतलब
राम्रो मान्छेलाई हामीले सधैँ पनि साथ सपोर्ट दिन्छौँ र उहाँहरूले गरेको कामलाई गर्नेछौँ, स्वतन्त्रै भए
भनेपछि बालेन जस्ता मान्छे अब प्रधानमन्त्री बन्नुपर्छ त्यसो भए त।
पर्छ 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 पर्छ, ह्यान्डलिङ गर्नु पर्ने, माग गर्नु पर्ने, यो मन्त्री त्यो मन्त्री भन्नु पर्दैन। राम्रो काम गरेर जनप्रेमी हुनु पर्यो।
अब मन्त्रीहरूले चाहिँ के गर्नु पर्यो भनेदेखि होइन, बेलैमा बेलैमा चेतना जगाएर सुम्पिनु पर्यो के, सुम्पिनु पर्यो।
जनताले चोइस गरेपछि त प्रधानमन्त्री मात्र के के भन्छन् के के भन्छन्, राष्ट्रनायकै बनिहाल्छन् नि। त्यस्ता राष्ट्रनायक बन्ने खालका विचारधारा भएका युवाहरू आउनु पर्यो।
थप तपाईँहरूले दिन प्रतिदिन न्युजहरू नयाँ नयाँ पाउनुहुन्छ, त्यसैले गर्दाखेरि यहाँ कसैलाई काखा पाखा गर्दैन। त्यो एउटा प्रकारले किन नहानेको, त्यहाँ उहाँ गएर किन नहानेको भनेर जुन भनिरहेका छन् नि, यी सब झोलेहरू हुन्।
काका पापा गरेर भाषण नगर्नु भन्नु होइन, सानोदेखि ठुलोसम्म कुनैलाई पनि छोड्नु भएको छैन।
यी यिनका सरकार यिनीहरूले के गरे त?
त्यो भएर उहाँले गरेको काम एकदम राम्रो छ,
यति गर्न सकेका थिए? यिनीहरू सरकारमा सुन्नु न, यिनीहरू सरकारमा हुँदाखेरि के गर्न सकेका थिए? हामीले जति काम गर्न सकेका थिए, रिजल्ट दिन सकेका थिए। अहिले हामीले यत्रो काम गरेको प्रशंसा गर्ने कि अहिले यो पर्खाल हानेन त्यो पर्खाल हानेन भनेर बस्ने भन्नुहोस् त।
सही कुरा,
हामीले काम गरेको ठाउँमा तपाईँहरू पनि आउनुहोस्, बरु सपोर्ट र साथ दिनुहोस्, हातेमालो गरौँ। हामी पनि काठमाडौँ हराभरा सुन्दर बनाउन खोजेको, किनभने जस्तो सुकै पनि यो राजधानी हो, सबैको सबैभन्दा पहिला ठोक्किने ठाउँ हो, टुरिस्ट सबैभन्दा पहिला ठोक्किन्छ। त्यो हिसाबले गर्दाखेरि यस्तो ठाउँमा आएर सपोर्ट साथ दिनु पनि अमेरिकन एम्बेसीको पर्खाल किन नहाने, इन्डियन एम्बेसीको पर्खाल किन नहाने, ती सब झोलेहरू हुन्। झोलेले बोल्ने शब्द हो त्यो, त्यो अरू कसैले बोल्ने होइन।
हो भाइ, राम्रो भन्यो।
हामीले भनेको देखिरहनु भएको छ, असनमा मात्र गर्ने उता नगर्ने गरेर देख्नुभयो।
साह्रै जाम
इन्द्र जात्राको दिन देख्नुभयो कि देख्नु भएन? त्यत्रा भिआइपीहरू आएको थियो, कसैको नाम आयो? हामीले बोल्नुपर्छ।
सही हो भाइ, सही हो, सबै लाग्नु
अब अनि सबै
सानो ठुलो पक्षपात हुनु भएन,
एकदम राम्रो छ
त्यो हिसाबले गर्दाखेरि कसैलाई छोडेको छैन।
त्यति हो।
तपाईँ ढुक्क हुनुहोस्। नेताहरूको पनि लिस्ट हुँदैछ, एक एक गरेर आउँदैछ, को को करको दायराभन्दा बाहिर छन्, कसले कानुन छलेका छन्, कसले कानुनभन्दा विपरीत काम गरेका छन्, ती सबै कानुनी दायरामा लिएर आउँछ।
काम, एकदम राम्रो छ, साथ र सहयोग सबैले दिनुपर्छ। एउटाले मात्र केही गर्न सक्दैन, सबैले हामीले सहयोग गरिदियौँ भने, साथ दियौँ भनेदेखि देश बन्छ।
तपाईँ ढुक्क हुनुहोस्।
होइन सुन्नु सर,
नेता भनेर नभन्नुहोस्, जो जो कानुनभन्दा बाहिर छन् कानुनको दायरामा सबैलाई लिएर आइन्छ,
जस्तो अब तपाईँको चाहिँ धोबी खोलाको त्यो 7 रोपनी जग्गा हडपेर त्यहाँ चाहिँ तपाईँको 17 तलाको बिल्डिङ बनाउनेहरूलाई चाहिँ किन बालेनले उ गर्नु?
त्यो सबै खोजिन्छ। त्यो काठमाडौँमा 17 तला त छैन, 5 तपाईँ भर्खर हिजो थाहा पाएको छ, अहिले भर्खर डोजर लिएर
होइन होइन
होइन यो होइन, खोज्दै जाने क्रम हुन्छ, समाधान पनि भइहाल्छ नि।
गइहाल्छ भनेर त्यो हिजो कसले लेखेको जस्तो कि बालेनको डोजरले कुखुरा भगायो भने जस्तो त्यो कुरा
होइन,
जहाँ जहाँ समस्या
नगर्नुहोस् न तपाईँ।
17 तला
आउँछ,
काम हुँदैछ हो,
बिल्डिङहरू छ,
जहाँ जहाँ समस्या आउँछ
काम भएको चिजलाई
त्यो बिल्डिङहरू
समाधान हुँदै जान्छ।
पहिला प्रशंसा
कहिले भत्किन्छ अब?
भत्किन्छ नि बिस्तारो बिस्तारो, भन्ने बित्तिकै
पहिला तपाईँले भन्ने बित्तिकै कानुन नभइकन प्रमाण नभइकन एकचोटि डोजर बोकेर जानु पऱ्यो। पहिला त्यसको बारेमा हेर्नु पऱ्यो, पढ्नु पऱ्यो, बुझ्नु पऱ्यो, जान्नु पऱ्यो।
होइन, सरकारी सार्वजनिक जग्गा हडपेर होइन, कुनै पनि नेताले कुनै पनि हजुर
त्यो तपाईँले भनेर हुँदैन, तपाईँले भनेर हुँदैन, तपाईँले भनेर हुँदैन। यो कानुनले भन्ने हो। कानुनले भनिसकेपछि हामी त्यो ठाउँमा गएको तपाईँहरूको मिडियामा, तपाईँहरू मिडियालाई सबैलाई खबरदारी गरेर भनेर हामी त्यो अगाडि उभिन्छौँ।
भनेपछि अब तपाईँहरूको निशानामा नेताहरू हो त? अब
हेर्नुहोस् न, नेता निशाना भनेर कस्तो निशाना?
त्यस्तो निशाना भन्ने
कानुनीको दायरामा ल्याउन खोजेको,
निशाना भन्न चाहिँ मिल्दैन भाइ, यसमा कानुनको
कानुनको दायराभित्र
कानुनको दायरामा ल्याउन खोजेको
दायरामा ल्याएर उहाँहरूले चाहिँ सही काम
होइन। नेता होस् प्रजा होस् कानुनको दायराभित्र
सबै आउँछ।
समयमै गर्नु भएन भने राम्रो हुँदैन।
त्यो नेता निशाना, यो निशाना भन्ने
उहाँले जसरी सपोर्ट गर्नु
अनि लिएरै राख्छौँ त, लिएरै राख्छौँ नि।
त्यही त
अब उहाँहरू आफै नै आउनुहुन्छ
कोही बस्नेवाला छैन योचोटि।
निशाना भन्ने कसैलाई छैन, सबै कानुनको दायराभित्र
निशाना भन्ने चाहिँ कुरो हुँदैन।
निशाना भनेको चाहिँ त्यो हान्ने ठोक्ने भयो होइन, हान्ने ठोक्नेमा चाहिँ हामी छैनौँ। हामी त्यो कानुनलाई टेकेर जो जो कानुनभन्दा विपरीत गएका छन् त्यसको काम हुन्छ।
कुनै पनि नेता पनि भ्रष्टाचारीमा मुछियो भने त्यसलाई पनि ल्याउने
कानुन विपरीत काम गर्नेलाई गर्ने हो,
हो।
होइन,
ठिक।
नेता भयो भने
छोड्नु हुँदैन।
पाप गर्नु हुँदैन,
हामी सबै युवाहरू लागेर छोड्नु हुँदैन
पाप गर्नु हुँदैन,
पाप गर्नु हुँदैन, धर्म गर्नुपर्छ, देशको लागि धर्म गर्नुपर्छ।
क्या।
पाप गरेर कहिले पुग्दैन मान्छेलाई।
नेता पनि कुनै नेता अस्ति गिरी बित्नु पनि उहाँ आफ्नो घर बेचेर चाहिँ उपचार गर्नु हो त होइन?
अरूको अस्पताल ठुला ठुला छन्।
पार्टी पौवा हो यो। हजुर, यो व्यापार त पहिलेदेखि हुन्थ्यो यहाँ।
पार्टी बाबा यो फल्सा तपाईँका पहिला पहिला बस्ने ठाउँहरू हो कि रेस्ट गर्ने ठाउँ हो कि
व्यापार होइन, सुरुदेखि नै व्यापार त अलिअलि भइराखेको
हजुर,
मान्छेको?
होइन, व्यापार हामीले देखेको त व्यापार पनि अलिअलि गरिराखेकै हुन्
काठमाडौँ आउँदा सर
ए अब यो क्लिन गर्दा राम्रो,
होइन। अब हामीले भयो 10-15 वर्ष त भयो।
यो ठिक छ महानगरको कदम।
महानगर कदमलाई त सोह्रै आना शुभकामना।
हजुर, ए हजुर हजुर, एकदम एकदम त्यही त हो।
मेरो हात समाते समाते यहाँ हेर्नुहोस् न है, शुभकामना दिनुभयो होइन। हामी सबैजना मिलेर हाम्रो काठमाडौँ, हाम्रो नेपाल हामी सबैजना मिलेर बनाउनु छ। बालेनजीले एक्लैले पनि सक्नुहुन्न, तपाईँ हामी सबैको सपोर्ट र साथ चाहिन्छ।
काठमाडौँ हामी सक्नुहुन्न, हामी सबै
हजुर, यहाँहरूको समर्थन छ, जो हजुरहरू यहाँ न्यु रोडको व्यापारी हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ, समर्थन छ यहाँहरूको।
सपोर्ट र साथ भयो भने रिजल्ट दिन सकिन्छ, आउटपुट दिन सकिन्छ।
समर्थन छ।
होइन?
अब म मेरो पर्सनल उसबाट भन्ने हो भने समर्थन छ, अरू सबैको के छ त्यो त बुझ्न सकिँदैन होइन।
बुझ्न सकिन्न। हजुर
एकदम welcome गरेको छ।
तर यस्तो तपाईँलाई मैले एउटा कुरा यो पनि जोडिहालेँ, हामी त हरेक अभियानमा जोडिएका छौँ, अगाडि बढेका छौँ।
हजुर,
धेरै मानिसहरूले ती जो पहिला ती अलिअलि रुष्ट थिए, ती रुष्ट भएका मानिसहरू पनि अहिले तपाईँको ती बिहान बेलुकाको 6 बजेदेखिबाट 9 बजेसम्म, फेरि भने है, बेलुकाको 6 बजेदेखिबाट 9 बजेसम्म जुन चाहिँ हामीले त्यो व्यवस्थापन गर्दै हिँडिरहेका छौँ नि, त्यसमा हिजो तपाईँका रुष्ट भएका मानिस पनि अहिले हाम्रो अभियानमा जोडेर तपाईँहरूले गरेको काम रहेछ, राम्रो रहेछ, हामीले कसैलाई काखा पाखा गर्न खोजेको होइन रहेछ, तपाईँहरूले त समग्रमा सबैको लागि गर्न लाउनु भएको छ भनेर त्यो पनि खुसी भएर अहिले आम मानिसले हाम्रो अभियानमा जोडिनु नै भएको छ।
एकदम। मेयर साहबलाई के छ तपाईँको सुझाव? यो न्यु रोडमा थप के गर्नुपर्छ सुधार?
अझै यो पटक पटक आएर चाहिँ ऊ चाहिँ गर्नै पर्छ है, अनुगमन गर्नुपर्छ, निगरानी गर्नुपर्छ,
निगरानी गर्नु।
अनुगमन गर्ने नगरिकन हुँदैन, त्यसमा अनुगमन हुन्छ भाइ, त्यो अनुगमन हुन्छ।
अनुगमन गर्नुपर्छ, सुन्दर काठमाडौँ बनाउनुपर्छ।
स्वच्छ हराभरा सुन्दर काठमाडौँ बनाउन हामी अगाडि बढ्छौँ।
हस्,
ल धन्यवाद।
ठिकै, धन्यवाद।
गर्नुपर्छ। र तपाईँले अहिले रोगका कुराहरू पनि ल्याउनु भयो, यी सबै कुराबाट सुन्दर नगरी बनाउन सकिन्छ।
हजुर हजुर
कुनै एउटा उपाय छ भने त्यो कलङ्कीमा रहेको
हजुर, एनबिटिसी।
त्यो भवनमा गयो भने महानगरपालिकालाई पनि र बालेन शाहज्यूलाई पनि धेरै फाइदा र यहाँका व्यापारीलाई पनि सुलभ र राम्रो एउटा उपाय पनि हो तपाईँको विचारमा।
हजुर हजुर, किन भन्दा त्यो पनि महानगरकै ठाउँ हो क्या। जस्तो 14 नम्बर वडा भयो, यो 22 नम्बर वडामा 14 नम्बरमा तपाईँको साउथ एसियाको जहाँ कि इन्डियामा पनि छैन त्यत्रो बिल्डिङ। त्यो बिल्डिङ चाहिँ एउटा व्यापारी, यहीँको व्यापारीको सबै लगानी हो। फेरि कुनै एउटा व्यक्तिले बनाएको भने यहाँको 526 जनाले लगानी गरेको छ, एनबिटिसीमा 900 जनाले लगानी गरेको छ। ठुलो लगानीमा बनेको। तपाईँहरूले पनि अब भिजिट पत्रकारहरूले पनि एकचोटि गएर त्यति गरिदिनु भयो भने चाहिँ धेरै राम्रो हुन्छ होइन। त्यसमा अब पत्रकार सम्मेलन गर्ने कुराहरू पनि आइरहेको छ।
अब तपाईँको विचारमा जुन 500 सर तपाईँले
खाली छ तपाईँको आजको डेटमा जानुहोस्, तपाईँको 700 भन्दा बढी सटर खाली छ।
अहिले जुन यहाँकै व्यापारीको लगानी छ भन्दै गर्नुभएको छ नि, यहाँका व्यापारीहरू त्यहाँ सिफ्ट भइसकेको सकेन ती लगानी गर्ने व्यापारीहरू
हजुर हजुर, जस्तो म यहाँ पनि छु भने मेरो पसल उहाँ ओपन भइसकेको छ।
भनेपछि बिस्तारै तपाईँ यहाँ छोड्नुहुनेछ,
म यहाँ छोड्ने पक्षमा छु।
अन्य व्यापारीहरू पनि अब छोड्दै हुनुहुन्छ भने।
हजुर हजुर हजुर, किनभने अब जस्तो न्यु रोडबाट अब तपाईँको गाडी नै बन्द गर्ने कुराहरू पनि आइरहेको छ। गाडी बन्द भयो भने त भोलिको डेटमा त यहाँ त जुन एउटा पुरातात्विक अब यो छ नि त, हनुमान ढोका एउटा यो त विदेशी पर्यटकको लागि घुम्ने ठाउँ हो कि यो भनेको स्पेसल्ली।
हो,
अब यहाँ तपाईँको व्यापार भनेको त अब यो पनि तपाईँको आवासीय भनेको छ कि अब एक आना आधी आना दुई आना बनेको घर हो। अब कमर्सियल्ली उसमा त बिजनेसको हिसाबले त त्यस्तो कम्प्लेक्सहरूमा जानुपर्छ हामी।
यो टार्गेट चाहिँ व्यापारीलाई मात्रै हो कि यो एम्बेसी अगाडि बाटोहरू छ नि, यो बाटो ब्लक गरेर बनाइरहेछ, हो सबैलाई गरिरहेको तिनीहरूलाई हुन्छ कि हुँदैन?
हस्, धन्यवाद।
बालेनजीको हो, अहिलेसम्म हेर्दाखेरि चाहिँ हामी जानुपर्छ नि, हामी नै जान्छौँ, टेन्सन छैन।
तपाईँहरूलाई कस्तो लागिरहेछ अहिले उहाँले जुन काम गरिराख्नु भएको छ धेरै ठाउँमा गएर जुन तरिकाका बना
होइन, यो बाटो खुल्ला गर्नु, यो सफा गर्नु त धेरै राम्रो हो नि,
हिजो बालाजुमा 24वटा चाहिँ तपाईँलाई भवनहरू भत्काइयो, इलिगल बनाइएको थियो भन्ने कुराहरू छ, त्यो कामहरू गरिराख्नु भएछ, तपाईँलाई कस्तो लागिरहेछ?
त्यो धेरै खुसी लाग्यो। तर त्यो अब अमेरिकन एम्बेसीले त्यो अगाडि हिँड्नु पनि दिँदैन। एकछिन त्यहाँ केही हामीलाई इमर्जेन्सी परेर रोक्न पऱ्यो भने, रोकिन पऱ्यो भने उसले रोकिन दिँदैन, कारवाही गर्ने अवस्था छ, त्यो पनि हेर्नु पऱ्यो नि, होइन?
के छ दाइ? नमस्कार दाइ।
होइन, अहिले उहाँले एकजना
बाटो ब्लक भयो क्या, बाटो ब्लक भयो यार, बाटोमा पनि हिँड्ने ठाउँ खुल्ला बनाइदेऊ।
दाइ लास्ट पसलको उसले पनि सपोर्ट गर्दिनँ, आमा झिक्दैन त।
व्यापारीहरूले बुझ्नु पर्यो।
यो सधैँ आउनुपर्छ सर, सधैँ
बाटोमा बाटो हिँड्ने ठाउँमा यसरी सामानहरू राखिदिने।
सधैँ आउनुपर्छ। सधैँ आइसकेपछि नमानिसकेपछि अनि के हुन्छ, के देखिन्छ? अनि त्यसपछि डोजर लागेको देखिन्छ, त्यसपछि उठाएको देखिन्छ, अनि ओहो हेर यिनीहरूले दया माया पनि गरेन नि बिचरा डोजर लाग्यो।
12-15 जना मान्छेहरू यहाँ तपाईँको नेपालमा 12-15 जना मान्छे हुने हो भने नेपाल मजाले सुध्रिने भनौँ न, विकास हुने काम हुन्छ।
तपाईँ यहाँको स्थानीय हो?
म यहीँको बालाजुको हो।
यहीँको हो है?
हजुर।
महानगरले जुन यसरी गरिरहेछ होइन, जहाँ भिडभाड फुटपाथमा पसल राखेको हटाइराखिएको छ होइन, यो कार्यलाई चाहिँ कुन रूपमा लिनुहुन्छ?
हजुर हजुर हो। म एक किसिमले अब पसलेको पक्षको हिसाबले हेर्ने हो भने होइन, उहाँहरूको लागि चाहिँ दुःखीकै कुरो, दुःख लाग्ने कुरो हो भनेदेखि अब देशको विकासको हिसाबमा हेर्ने हो भने एकदम राम्रो काम छ उहाँको। किनकि अहिले क्षणिक भरलाई नराम्रो भए तापनि होइन, तपाईँको विकासको लक्ष्य भनेको यसै गरेर नै जाने हो होइन। के भन्छ नि, के नभइकन के हुँदैन भने हो, सरी, त्यो नभएको यो हुनै पर्ने कुरो हो।
विध्वंस नभई विकास हुँदैन।
उहाँलाई हामी जति पनि नेपालका जनताहरू छौँ अहिले उहाँले साथ सपोर्ट 100% पाउनुहुन्छ, सधैँ नै पाउनुहुनेछ।
जस्तो यति राम्रो काम गरिराख्दा उहाँप्रति विरोध गर्नेहरू पनि त्यति नै धेरै छन् होइन, के भन्नुहुन्छ?
हजुर,
उहाँलाई विरोध गर्नेहरू पनि त छन्, के भन्नुहुन्छ उहाँलाई?
विरोध गर्नेले गर्दै गर्छन् नि। विकास हुनको लागि त अब 100 शत्रु एक मित्र भने जस्तै होइन, उहाँलाई हामी साधारण जनता मात्रै नभएर राजनीतिक दलका भ्रष्टाचारी नेताहरूले पनि टार्गेट गरेर बस्नुभएको छ होला नि, होइन र?
भनेपछि उहाँको ज्यान पनि असुरक्षित भएको महसुस गर्नुहुन्छ?
असुरक्षित महसुस मलाई चाहिँ लाग्दैन। जनताको साथ सपोर्ट जबसम्म हुन्छ तबसम्म उहाँ असुरक्षित हुनुहुन्न। हामीले हाम्रो सास रहन्जेलसम्म उहाँलाई साथ सपोर्ट रहेर काम गर्नेछौँ।
सोध्नु न, यहाँ भित्र भित्रतिर छु क्या मान्छे टन्नै छ।
जस्तो अब कतिपयले त अब युवा पुस्ता आउनुपर्छ, बुढापाकालाई लखेट्नुपर्छ भन्ने खालको कुराहरू पनि गर्छन् होइन,
ओटो भनेर सोध्नु न यार, म यहाँ काममा छु क्या।
तपाईँ मान्नुहुन्छ यो कुरा?
हजुर,
जस्तो अब बुढापाका जति पनि राजनीतिक दलका बुढाहरू छन् तिनीहरूलाई चाहिँ हटाएर अब नयाँ पुस्ता आउनुपर्छ अनि मात्रै देशले पोल्टे फेर्छ भन्छन् नि।
यो चाहिँ 100% उहाँहरू हटेर बेलैमा उहाँहरूले समयमै चेतना जगाउनु जरुरी छ। किनकि भोलि जनताले उहाँलाई चाहिँ जनताले नराम्रो साथले आक्रमण गर्ने स्थिति देखिसकेको छ र उहाँले बेलैमा उहाँहरूले चाहिँ उहाँ अहिले जति पनि नेताहरू हुनुहुन्छ
जय बालेन भन्नुहोस् न, मान्छे पनि पठाइदिन्छु ल। तिमी बस्छु पसल ए साथी हो, यो बाटो अति भयो, अलिकति छोडिदिनु पर्छ, यसले नराम्रो मेसेज जान्छ है, बुझ्नुहोस् मिडियाका साथीहरू, तपाईँहरूले पनि बुझ्नुपर्छ, सबैले बुझ्नुपर्छ।
जनताले चाहिँ हामी आक्रमण नगरौँ,
थप तपाईँहरूले दिन प्रतिदिन न्युजहरू नयाँ नयाँ पाउनुहुन्छ, त्यसैले गर्दाखेरि यहाँ कसैलाई काखा पाखा गर्दैन। त्यो एउटा प्रकारले किन नहानेको, त्यहाँ उहाँ गएर किन नहानेको भनेर जुन भनिरहेका छन् नि, यी सब झोलेहरू हुन्।
काखा पाखा गरेर भजन नगर्नु होइन, सानोदेखि ठुलोसम्म कुनैलाई पनि छोड्नु भएको छैन।
यिनका सरकारले त यिनीहरूले के गरे त?
त्यो भएर उहाँले गरेको काम एकदम राम्रो छ।
यति गर्न सकेका थिए? यिनीहरू सरकारमा सुन्नु न, यिनीहरू सरकारमा हुँदाखेरि के गर्न सकेका थिए? हामीले जति काम गर्न सकेका थिए, रिजल्ट दिन सकेका थिए। अहिले हामीले यत्रो काम गरेको प्रशंसा गर्ने कि अहिले यो पर्खाल हानेन त्यो पर्खाल हानेन भनेर बस्ने भन्नुहोस् त?
सही कुरा
हामीले काम गरेको ठाउँमा तपाईँहरू पनि आउनुहोस्, बरु सपोर्ट र साथ दिनुहोस्, हातेमालो गरौँ।
हो,
हामी पनि काठमाडौँ हराभरा सुन्दर बनाउन खोजेको, किनभने जस्तो सुकै पनि यो राजधानी हो, सबैको सबैभन्दा पहिला ठोक्किने ठाउँ हो, टुरिस्ट सबैभन्दा पहिला ठोक्किन्छ। त्यो हिसाबले गर्दाखेरि यस्तो ठाउँमा आएर सपोर्ट साथ दिनु पनि अमेरिकन एम्बेसीको पर्खाल किन नहाने, इन्डियन एम्बेसीको पर्खाल किन नहाने, ती सब झोलेहरू हुन्। झोलेले बोल्ने शब्द हो त्यो, त्यो अरू कसैले बोल्दैन।
हो भाइ, राम्रो भन्यो।
हामीले भनेको देखिरहनु भएको छ, असनमा मात्र गर्ने उता नगर्ने गरेर देख्नुभयो।
साह्रै जाम।
इन्द्र जात्राको दिन देख्नुभयो कि देख्नु भएन? त्यत्रा भिआइपीहरू आएको थियो, कसैको नाम आयो? हामीले बोल्नुपर्छ अब।
सही हो भाइ, सही हो, सबै लाग्नु।
सानो ठुलो पक्षपात हुनु भएन, यति हो।
अनि सबै त्यो हिसाबले गर्दाखेरि कसैलाई छोडेको छैन। तपाईँ ढुक्क हुनुहोस्। नेताहरूको पनि लिस्ट हुँदैछ, एक एक गरेर आउँदैछ, को को करको दायराभन्दा बाहिर छन्, कसले कानुन छलेका छन्, कसले कानुनभन्दा विपरीत काम गरेका छन्, ती सबै कानुनी दायरामा लिएर आउँछ।
साथ र सहयोग सबैले एउटाले मात्र केही गर्न सक्दैन, सबैले हामीले सहयोग गरिदियौँ भने, साथ दियौँ भनेदेखि देश बन्छ।
तपाईँ ढुक्क हुनुहोस्।
भनेपछि एक एक नेताहरू अब जाँदैछन् जाकिर।
होइन, सुन्नु सर,
नेता भनेर नभन्नुहोस्, जो जो कानुनभन्दा बाहिर छन् कानुनको दायरामा सबैलाई लिएर आइन्छ,
जस्तो अब तपाईँको चाहिँ धोबी खोलाको त्यो 7 रोपनी जग्गा हडपेर त्यहाँ चाहिँ नि तपाईँको 17 तलाको बिल्डिङ बनाउनेहरूलाई चाहिँ किन बालेनले गर्नु?
त्यो सबै खोजिन्छ। त्यो काठमाडौँमा 17 तला त छैन, 5 तपाईँ भर्खर हिजो थाहा पाएको छ, अहिले भर्खर डोजर लिएर गइहाल्छ भनेर त्यो
होइन होइन
यो होइन, खोज्दै जाने क्रम हुन्छ, समाधान पनि भइहाल्छ नि।
हिजो कसले लेखेको जस्तो कि बालेनको डोजरले कुखुरा भगायो भने जस्तो त्यो कुरा
होइन,
जहाँ जहाँ समस्या
नगर्नुहोस् न तपाईँ।
17 तलाको
आउँछ,
काम हुँदैछ हो,
बिल्डिङहरू छ,
जहाँ जहाँ समस्या आउँछ
काम भएको चिजलाई
त्यो बिल्डिङहरू
समाधान हुँदैछ।
पहिला प्रशंसा पहिला
कहिले भत्किन्छ अब?
भत्किन्छ नि बिस्तारै बिस्तारै, भन्ने बित्तिकै त कहाँ हुन्छ।
तपाईँले भन्ने बित्तिकै कानुन नभइकन, प्रमाण नभइकन एकचोटि डोजर बोकेर जानु पऱ्यो। पहिला त्यसको बारेमा हेर्नु पऱ्यो, पढ्नु पऱ्यो, बुझ्नु पऱ्यो, जान्नु पऱ्यो।
होइन, सरकारी सार्वजनिक जग्गा हडपेर होइन, कुनै पनि नेताले कुनै पनि।
त्यो तपाईँले भनेर हुँदैन, तपाईँले भनेर हुँदैन, तपाईँले भनेर हुँदैन। यो कानुनले भन्ने हो। कानुनले भनिसकेपछि हामी त्यो ठाउँमा गएको तपाईँहरूको मिडियामा, तपाईँहरू मिडियालाई सबैलाई खबरदारी गरेर भनेर हामी त्यो अगाडि उभिन्छौँ।
भनेपछि अब तपाईँहरूको निशानामा नेताहरू हो त? अब
हेर्नुहोस् न, नेता निशाना भनेर कस्तो निशाना? कानुनीको दायरामा ल्याउन खोजेको, कानुनको दायरामा ल्याउन खोजेको।
नेता होस् प्रजा होस्, कानुनको दायरामा नेता निशाना
सबै आउँछ। लिएर राखौँ त, लिएर राखौँ नि।
त्यही त।
कोही बस्नेवाला छैन यो।
निशाना भन्ने कसैलाई छैन,
निशाना भनेको चाहिँ त्यो हान्ने ठोक्ने भयो होइन, हान्ने ठोक्नेमाथि हामी छैनौँ। हामी त्यो कानुनलाई टेकेर जो जो कानुनभन्दा विपरीत गएका छन् त्यसको काम
कुनै पनि नेता पनि भ्रष्टाचारीमा मुछियो